आदरणीय दर्शकवृन्द नमस्कार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समाता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी कुरीति कुसंस्कारका विरुद्धमा आवाज उठाउने गर्दछौँ, सँगसँगै समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा हामी बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। तर आज भने हामीले अलिकति फरक प्रसङ्गमा कुरा गर्न लागिरहेका छौँ। प्रसङ्ग रहेको छ दुईजना सफल व्यवसायी अथवा उद्योग व्यवसायी दुईजना महिलाहरूको, उहाँहरूको व्यवसायको सुरुको फेज, त्यसपछि सङ्घर्षका पाटाहरू र यहाँसम्म आइपुग्दाखेरि उहाँहरूले भोग्नु परेका समस्याहरू र अहिलेको अवस्था कस्तो छ। उहाँहरू दुवैजना सफल एकजना उद्यमीहरू पनि हुनुहुन्छ, दुईजना महिलाहरू। एकजना हुनुहुन्छ कमला लामा, त्यसै गरी सरिता श्रेष्ठ हामीसँग हुनुहुन्छ। एकजनाको चाहिँ कृषि फर्म छ, उहाँ भम्बल कृषि फर्म हुनुहुन्छ। त्यसै गरी Sarita Shrestha mountain bee concern। दुईजनाले लामो मेहनत सङ्घर्ष गरेर यहाँसम्म पुग्नु भएको छ र नेपाल सरकारले उहाँहरूलाई पुरस्कार स्वरूप 1-1 लाख रुपियाँ नगद र सम्मानपत्र पनि प्रदान गरेको छ। उहाँहरू दुवैजना स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। सुरुमा कमलाजीबाटै सुरु गरौँ। तपाईँले नेपाल सरकारबाट पुरस्कार पनि पाउनुभयो तपाईँहरू दुवैजनाले होइन? राष्ट्रपति महिला समुन्नति पुरस्कार पनि पाउनु भएको छ 1 लाख सहितको। यो पुरस्कार पाइसकेपछि तपाईँलाई कस्तो अनुभव भयो? सुरुमा यसमा जाउँ न, त्यसपछि तपाईँको फेरि यो बिजनेसको पाटोमा जाउँला।
एकदम खुसी, एकदमै हामी हौसला मिलेको छ हामीलाई। नेपाल सरकार महिला तथा बालबालिका मन्त्रालयलाई धेरै धन्यवाद दिन चाहन्छु र थप जिम्मेवारी बढेको छ।
अझ बढी जिम्मेवार बोध भयो
हजुर हजुर।
तपाईँलाई?
धन्यवाद नेपाल टेलिभिजनलाई। हामी जस्तो महिला उद्यमीहरूलाई चाहिँ हजुरहरूले हाम्रो आवाज चाहिँ विश्वभरि फैलाउनलाई चाहिँ यहाँसम्म हामीलाई निमन्त्रण गर्नुभएकोमा हामीलाई चाहिँ महिला मन्त्रालयबाट सम्मानित भइरहँदाखेरि चाहिँ म आफूभन्दा पनि अरू महिला दिदीबहिनीहरू चाहिँ एकदम उत्साही भएको, एक्साइटेड भएर चाहिँ हामी पनि उहाँले जस्तो व्यवसाय गर्नुपर्छ है भनेर लाग्दाखेरि चाहिँ म जिम्मेवारी त बोध भयो नै होइन, तर त्यो माथि पनि अझ एक्साइटेड भएर मैले अझ बिजनेसलाई बढाउने चाहिँ त्यो पाएँ।
तपाईँहरू दुवैजनालाई फेरि हामी पनि तपाईँ हाम्रो तर्फबाट तपाईँहरू दुवैजनालाई धन्यवाद छ, पुरस्कार पनि पाउनु भएको छ, यहाँहरूलाई शुभकामना अझ बढी।
हजुर।
तपाईँले आफ्नो जुन फर्म छ नि, यो फलफुलबाट बन्ने जुन प्रडक्टहरू छ, यो सुरु गर्नुभएको कति सालदेखि हो?
यो दर्ता प्रक्रियामा गएको चाहिँ 75 सालदेखि, तर त्योभन्दा 2 वर्ष अगाडिदेखि चाहिँ म फलफुलप्रति नै, लोकल फलफुलप्रति काम गरिरहेको थिएँ। त्योभन्दा अगाडि चाहिँ मैले मस्यौरा, यो हर्बल चिया र थोरै लप्सीको क्यान्डीतिर अलिकति ढल्किराखेको थिएँ। अझ पनि भन्नुपर्दा चाहिँ म कृषि उत्पादनतिरै थिएँ पहिला चाहिँ।
ए, अब यो महिला सशक्तिकरणका कुराहरू छन्, महिलाहरू पनि पुरुष सरह नै छन् अरे, अहिले संविधानमै सबै चिजहरू पनि झन्डै झन्डै बराबर जस्तै आइसकेको छ होइन, हरेक चिजमा राजनीतिदेखि लिएर सबै इस्युमा।
हजुर
सँगसँगै व्यवसाय पनि महिलाहरूको काम अझ बढी चाहिँ पर्फेक्ट हुन्छ पुरुषको भन्दा पनि भन्ने कुराहरू पनि रेकर्ड आइरहेको छ अहिले होइन। तपाईँले सुरु गर्दाको फेज छ नि, यो जुन कम्पनी खडा गरेर तपाईँले सुरु गर्नुभयो नि प्रडक्टहरू, सुरुको फेजमा कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ?
हजुर। सुरुको फेसमा चाहिँ म आफूले घरमा खेर गइराखेको, घरमा आफूलाई युज गर्न बनाउँदै जाँदा साथी सर्कललाई बाँड्ने हिसाबले नै गरेको, भनौँ न टाइम पासको हिसाबले गरेको थिएँ। अनि पछि गर्दै जाँदाखेरि चाहिँ सबैले मन पराइसकेपछि यसलाई व्यावसायिक रूपमा किन नजाउँ त भनेर चाहिँ यो 2000 लगानी गरेर चाहिँ मैले मस्यौराबाट सुरु गरेको थिएँ। अब हजुर, सुरुमा 2000 लगानी गरेर मैले मस्यौरा बनाएँ।
2000 लगानी गरेर सुरुमा?
मस्यौरा बनाएर बजारमा बिक्री वितरण गर्दाखेरि मलाई 5000 आयो। 5000 आएपछि चाहिँ त्यसमा लगानीहरू सबै हिसाब गर्दा फाइदै रहेछ नि त अलिकति भन्ने सोच लिएर क्वान्टिटीमा गर्दा किन नहोला र भनेर अनि बिस्तारै गर्दै जाँदाखेरि धेरै चेन्ज भएको छ अहिलेसम्म आउँदाखेरि।
अहिले कतिवटा आइटमहरू छ तपाईँले उत्पादन गरिराखे?
सुरुमा त्यही 3टाबाट गरेको, अहिले हामीसँग 8-9वटा प्रडक्टहरू छ। अझ बिचमा हामीसँग बढी थियो, तर बजारको कम्पिटिसन हेर्दा अलिकति अरूसँग फरक होस् भनेर चाहिँ त्यो बजार कम्पिटिसन भएकोलाई चाहिँ थोरै झिकेर तिनीहरूलाई कम गरेर चाहिँ अब अरूभन्दा फरक खालको प्रडक्टहरू बनाउँदा हामीसँग 8-9 वटा प्रडक्टहरू छ।
सरिताजी, अब तपाईँको माउन्टेन बी कन्सर्न सरिता श्रेष्ठ भट्टराई पनि हुनुहुन्छ तपाईँ।
हजुर,
अलिकति यो महको विषयमा हामीले कुराकानी गर्दाखेरि अलिकति यसलाई अलिकति क्लियर गरिदिनु न। जस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो प्रडक्ट लिनुहुन्छ, कहाँ कहाँबाट प्रडक्ट आउँछ, यसको ओरिजिनल कस्तो हुन्छ, कस्तो महलाई ओरिजिनल भन्ने, कसरी चिन्ने, यसलाई अलिकति प्रश्न पारिदिनु न।
धन्यवाद हजुरलाई प्रश्नको लागि चाहिँ। यस्तो प्रश्नहरू हजुरहरूले बेला बेलामा गरी पनि रहनुपर्छ, किन भन्दा नेपालको उत्पादनमा कतिपय उत्पादनहरू चाहिँ रियल भएन होइन, कति फेक आयो, डुप्लिकेट बनायो भनिरहँदाको अवस्थामा चाहिँ हामीलाई यस्तो ठाउँमा ल्याएर चाहिँ हजुरहरूले क्वेसन चाहिँ गर्नुपर्छ है। तर नेपालको उत्पादन वास्तवमै कसैले पनि लिनुहुन्छ भने त्यसमा चाहिँ रियल नै छ, यो ओरिजिनल नै छ कि। किन हजुरहरूले देखिरहनु भएको छ जमेको मह छ होइन, यो काँचो मह हामीले जस्तो काट्यो त्यस्तै राखेर ल्याएको छ, यसलाई चाहिँ रिफाइन गरेर ल्याएको छ, दुइटै हजुरले हामीले ल्याब गरेर ल्याएको त्यो ग्रिन छाप लगाएरै ल्याइरहेको छौँ होइन। यो चाहिँ ओरिजिनल नै हो सर। यो मह चाहिँ अब आफ्नो तरिका छ महलाई ओरिजिनल कसरी
बनाउने।
पत्ता लगाउने भन्ने विषयमा हामीले चाहिँ नेपाल सरकारको डिएफटिकेसी मतलब खाद्य विभागमै लगेर ल्याब गरिरहेको हुन्छौँ र आफ्नो घरेलु तरिका पनि धेरै छन् महहरूलाई चेक गरेर खान, किनभने यो पुरानो पुर्खौली पेसा भएको कारणले गर्दा धेरै मान्छेहरूलाई अहिलेको नयाँ भाइ बहिनीहरूले पढेर पत्ता लगाउनु भएको छ, पहिलाको बुवा आमाहरूले गरेर पत्ता लगाउनु भएको छ, यो पत्ता चाहिँ लाएर खानुहुन्छ उहाँहरूले।
एउटा सफल महिला उद्यमी एउटा व्यवसायमा लाग्दाखेरि तपाईँहरू महिलाहरूले भोग्नुपर्ने समस्या सुरुको फेजको विषयमा अलिकति जानकारी गराइदिनु न।
अच्छा,
कस्तो स्ट्रगल गर्नु पर्यो कि सजिलै गर्नुभयो कि, कस्ता बाधा अडचनहरू आयो कि, चुनौती आयो कि यहाँसम्म पुग्दाखेरि, सुरुको फेजको अलिकति रिमेम्बर गराउनु न।
सुरुमा त व्यवसाय आफैमा जोखिम हो सर। जसले जोखिम पुरा उठाउन सक्छ उसले मात्र व्यवसाय गर्छ। म यो जोखिमसँग लड्न सक्छु, मैले यस्ता फेसहरू चाहिँ, मैले यस्ता चुनौतीहरू चाहिँ फेस गर्न सक्छु भन्ने खालको मानसिकता भएकोले नै व्यवसाय गर्ने हो। व्यवसाय भनेको जोक होइन, होइन? थोरै लगानीबाट धेरै पुऱ्याउनु त अझै धेरै जोक नै हुँदै ठान्नै भएन मान्छेले। र अर्को चाहिँ मेरो व्यवसाय चाहिँ एकदम छुट्टै र भिन्दै हो कि यो फेरि एउटा किरालाई काठमाडौँ जस्तो घना बस्तीबाट व्यवसायमा परिणत गरेर म यत्रो उद्यमी सफल बन्न सक्छु भनेर त मैले कल्पनै नगरेको व्यवसाय हो नि त। फेरि मेरो व्यवसायमा चाहिँ बिल्कुलै केटी मान्छेहरू चाहिँ लाग्नु भएको थिएन कि। मैले आजभन्दा 12 वर्ष अगाडि यो काठमाडौँबाट किरालाई चाहिँ व्यवसायमा परिणत गरेर म नेपाल सरकारको समक्ष उभिएर मलाई यो खालको तालिम दिनुहोस्, दक्ष बनाउनुहोस् यो विषयमा र म यो व्यवसाय गर्छु भन्न सक्नु नै मेरो क्षमता होला त्यो भन्छु म त। आफैमा एकदम हैसियत के अरे मतलब त्यो भन्छ के भन्छ त्यसलाई, आफूमा चाहिँ त्यो हुन्छ नि बल भएको, आत्मबल भएको, कन्फिडेन्ट भएको महिला भन्छु आफूलाई पनि।
एउटा कन्फिडेन्स, आत्मबल, कन्फिडेन्स।
किन भन्दा मेरो व्यवसायमा पुरुष दाजुभाइहरू धेरै हुनुहुन्छ, मैले उहाँहरूसँग धेरै त्यो गर्नु परेको छ कि होइन। चुनौतीहरू छ, चुनौती नभएको त व्यवसाय नै हुँदैन र म यहाँसम्म आइपुग्दै पुग्दिनँ। चुनौती छैन भने त घरभित्रै बसेर सानो सानो हुन्छ। मैले जिम्मेवारी पनि एकदमै धेरै लिएको छु, धेरैजनाको जिम्मेवारी उठाएको छु, जिम्मेवारी पनि उठाएको छु र चुनौती व्यवसायमा छ। तर मेरो व्यवसाय भनेको चाहिँ धेरै जस्तो पुरुष दाजुभाइले गर्ने भएको भएर मलाई चाहिँ एकदमै धेरै सङ्घर्ष गरेरै म यहाँसम्म चाहिँ आइपुगेँ।
कमलाजी, तपाईँको व्यवसायमा चाहिँ के के चाहिँ प्रडक्टहरू उत्पादन हुन्छ होइन, अनि त्यसको मार्केटहरूको स्थिति के छ, कतिवटा प्रडक्ट उत्पादन हुन्छ, के के हुन्छ होइन, मार्केटको हिसाबले जस्तो तपाईँले बिजनेस सुरु गर्दाखेरि उहाँले भने जस्तै रिस्क लिनुपर्छ भनिन्छ नि बिजनेसमा हरेक मान्छेले, तपाईँले बिजनेस कस्तो भइरहेछ अब मार्जिनदेखि लिएर होइन, तपाईँको व्यवसायमा फाइदा बेफाइदा, घाटा, कहिले घाटा अथवा नाफा कस्तो स्थिति छ, कतिवटा प्रडक्ट छ, कसरी बनाउनुहुन्छ, अलिकति क्लियर गरिदिनु।
प्रडक्ट चाहिँ मेरो सिजनल लोकल मौसमी रैथाने फलफुल। साँच्ची भन्नुपर्दा अहिले अर्ग्यानिक भन्छन् मान्छेहरूले। हामीले चाहिँ यो अर्ग्यानिक मान्न त हुन्छ, अर्ग्यानिकै भन्नु पर्ला, किन भन्दाखेरि मलजल नगरिकन आफै उत्पादन भएको फलफुलहरूलाई मान्यता दिएका छौँ। त्यसमा पनि विशेष गरी बजारमा मूल्य नपाउने, मूल्यविहीनलाई कलेक्सन गर्ने भोगटे, आरु, अनि जुन हाम्रो हलुवाबेद, अमला, विभिन्न जुन हाम्रो लोकल रैथानेलाई उ गरेर यसमा एउटा किबीमा हामी छिरेका छौँ।
भोगटे आरु, हलुवावेद, अमला।
किबी एउटा चाहिँ कस्तो भने त्यो हाइब्रिडै भनौँ न, पहिला पहिला त नेपालमै थियो अरे, अब ठेकी फल भनेर चाहिँ चिनिन्थ्यो अरे, तर अहिले अब विदेशबाट भित्रेको भएर यसलाई अब हाइब्रिडै मानिन्छ। त्यसलाई चाहिँ हामीले त्यसलाई पनि हामीले इन्भल्भ गराएको छौँ। किन भन्दा किसानहरूको लागि हामीले अलिकति सहज, हामी सबैसँग जुट्नुपर्ने हुन्छ। हाम्रो एग्रिकल्चर फ्रुट प्रडक्ट भएकोले गर्दा किसानहरूसँग जुट्नुपर्ने भएकोले त्यो एउटा प्रब्लम चाहिँ बजारमा मूल्य नपाएको पहिलो ग्रेडको चाहिँ बजारमा जान्छ, दोस्रो तेस्रो ग्रेडलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले प्रडक्ट बनाउँछौँ। अनि त्यसमा अब समस्याहरू नाफा घाटा भन्ने कुरा बिजनेसमा अपडाउन हुन्छ। अहिलेसम्मको हिसाबमा चाहिँ हामीलाई राम्रै बेनिफिट भइरहेछ, तर अलिकति कस्तो भने हाम्रो जुन संरचनाहरू बनाउनुपर्छ अथवा हामीलाई कुनै किन्नुपर्छ नि, जरुरत भएको चाहिँ अब प्रविधिहरू किन्नुपर्छ, त्यसमा लगानी भएकोले गर्दा चाहिँ अलिकति हामीलाई तल भएको हो कि महसुस चाहिँ कहिलेकाहीँ हुन्छ। तर हामीले यसो मिलाएर हेऱ्यो भने चाहिँ हामीलाई नाफामूलकै मानिन्छ सर।
यो जुन प्रडक्टहरू छ नि तपाईँको प्रडक्ट होइन, यहाँ त धेरै त छैन के अरे, 1 2 3 4वटा प्रडक्ट छ होइन, यो के के हो यो?
हजुर हजुर। एउटा आरुको, एउटा भोगटेको बोक्राको, अनि एउटा चाहिँ अमलाको, अनि एउटा चाहिँ अब हाम्रो हर्बल चिया भयो। यो घर आँगनमा हाम्रो आफू खान र आफ्नो इष्टमित्रहरूको लागि भनेर गरेको थियो, यो व्यावसायिक रूपमै गयो। यसमा हामीले जति पनि यो खेर गएको, खेर जाने खालको, विशेष गरी अझ भोगटेको बोक्रा,
भनेपछि तपाईँले यो प्रडक्ट बनाउँदाखेरि चाहिँ किन्नु चाहिँ पर्दैन मार्केटमा कि सस्तोमा अलिकति पैसा हालेर किन्नुपर्छ?
हामीले कच्चा पदार्थ त हाम्रो पहिला सुरुमा हामी होलसेल मार्केटहरूमा जान्थ्यौँ।
हजुर।
अब अहिले कन्ट्याक्ट हुँदै जाँदा वर्षैपछि हामीसँग किसानहरू कनेक्ट हुँदै गइरहनु भएको छ। अब त हामीलाई फोनको भरमा घरमा लिएर आइदिनुहुन्छ। अब हामीलाई बजार खोज्न जानु जरुरी त भएन भनौँ न, उहाँहरूले नै ल्याउनुहुन्छ, हामीलाई सजिलै भयो कन्ट्याक्ट गर्दै जाँदा। अनि फेरि बेच्न पनि हामी अब बजार धेरै धाउनु परेन, प्रडक्ट घरमै लिन आउनुहुन्छ भनौँ न, सजिलो छ एकदम।
सरिताजी, यो अब स्वास्थ्यको लागि पनि मह एकदम फाइदाजनक छ भनिन्छ होइन। अब तपाईँ त यसको एक प्रकारले विज्ञ पनि हुनुभयो, यत्रो वर्ष तपाईँले यही तपाईँको प्रोजेक्टमा यो फ्याक्ट्रीमा तपाईँले काम गरिराख्नु भएको छ, तपाईँलाई यसबारेमा धेरै जानकारी पनि छ, जानकार पनि हुनुहुन्छ होइन।
हजुर।
अब महको फाइदा अनि अरू इन्डियाबाट आउने महहरूको टाइप कस्तो हुन्छ, अनि हामीले यसको खाने तरिका कसरी खाने, कति बेला खाना कसैले यो तातो उसमा पानीमा हालेर खाने अथवा दुधमा हालेर खाने, यो यत्तिकै खानु फाइदा हुन्छ कि, यसको क्वालिटी क्वान्टिटी के के हुन्छ, एकचोटि पब्लिकलाई पनि यो थाहा होस् कि जसले गर्दाखेरि महको टाइपहरू पनि हामीले चिनौँ थाहा पाऊँ भन्ने हुन्छ नि त, त्यसलाई अलिकति क्लियर गरिदिनु न।
महको चाहिँ सोर्स अनुसारको त्यो छ होइन, यहाँ हाम्रो चाहिँ प्याकेजिङ गरेर ल्याएको छौँ। उत्पादन पनि सोर्स अनुसारकै छ, जस्तै चिउरीको, तोरीको, रुदिलोको, फापरको, लिचीको, अनि हाम्रो यो कटुस भन्ने हुन्छ, चिलाउने भन्ने हुन्छ। समग्रमा यस्ता सबै खालको महहरू चाहिँ हामीले जहाँ जुन ठाउँमा चरणमा राख्छौँ त्यो ठाउँबाट उत्पादन गरेको मह ल्याइसकेपछि चाहिँ हामीले यहाँ प्याकेजिङ गरेपछि, लेबलिङ गरेपछि टेस्ट गराएर यो चाहिँ यो क्वालिटीको, यो उसको क्रेटको मह चाहिँ हो है भनेर हामीले यो चिउरी छ, दुइटै चिउरी छ, अनि त्यसपछि रुदिलो छ एउटा उतो पनि छ।
यहाँको चाहिँ के हो यो? कुन चाहिँ मह चाहिँ एकदम स्वास्थ्यको लागि के अरे राम्रो र क्वालिटी हुन्छ?
मह त सबै स्वास्थ्यको लागि राम्रो, मह यो नराम्रो त्यो नराम्रो भन्ने नै छैन, बस यति हो कि हामीले चिनेर खाउँ भन्ने त हो नि। अब इन्डियाबाट आएको मह भनेर अघि कुरा निकालिहाल्नुभयो, इन्डियाबाट आएको पनि नराम्रो भनेको चाहिँ होइन। अब के के मिसावट त हामी सबैतिर ध्यान दिएर भ्याउँदैनौँ होइन। यदि राम्रो मह नै काटेर ल्याउनु भएको छ भने त्यो मह चाहिँ मह नै हो, तर नेपालको सहरमा जान सक्दैन भन्ने मात्रै हो। नेपालसँग कम्पिटिसन गर्न चाहिँ त्यो सोर्सले, हाम्रो नेपालको सोर्स अझ राम्रो छ, ए क्वालिटीकै छ हाम्रो नेपालको मह चाहिँ। र अर्को मह खाने कुरा आयो, मह चाहिँ 2 वर्षभन्दा माथिको बच्चादेखि 102-3 वर्षको वृद्धसम्मलाई चाहिँ एकदम उचित औषधि हो यो। जस्तै आयुर्वेदिक औषधिको कुरा गर्नुपर्दा कुनै पनि आयुर्वेदिक हस्पिटलले हाम्रो मह लाने हो, एकदम धेरै लानुहुन्छ उहाँहरूले होइन। यो मह राखेरै एउटा आयुर्वेदिक औषधि बन्छ भनेपछि हामीले चाहिँ स्वयं हामी मान्छे यो पञ्चामृत खानाकै लागि बनाएको, भगवान्कै पालादेखि यही खाएरै बाँच्ने भनेर बनाएको चिज हो होइन, यही खाएर मात्रै औषधि हुन्छ।
मैले अघि पनि भनिसकेँ, हाम्रो परिवारको तुलनामा चाहिँ यो हामी कसैलाई पनि त्यस्तो खालको रोग लागेको छैन। मौरी टोक्दाखेरि पनि औषधि हुने चिज। अब मौरीले चाहिँ मौरी टोक्दाखेरि युरिक एसिड भएन, कान नसुन्ने मान्छेहरू मौरीले टोक्न आउनुहुन्छ, माइग्रेन भएको मान्छेहरू मौरीले टोक्न आउनुहुन्छ, एकदम धेरै आउनुहुन्छ।
मौरीले टोक्दा पनि तपाईँको मौरी टोकाउन आउनुहुन्छ?
नभए 500वटा 100वटा मौरी किन्न आउनुहुन्छ थेरापीको लागि, टोकाउनको लागि होइन, जसलाई प्यारालाइसिस भइरहेछ भनेर टोकाउन आउनुहुन्छ। अब यो मौरीको त बयान गरेरै साध्य छैन, अब मौरी नै नभए मान्छे नै जीवन रहन्न भन्ने नै छ। अब पढेका मान्छेले त पढेरै जान्नु भएको छ, एकदम एकदम।
यो त इको सिस्टममा पनि आउँछ यो।
नपढेकोले पनि तपाईँ 100 वर्षको आमालाई गएर सोध्नुहोस् मौरी के हो, मह खानुपर्छै पर्दैन। आज पनि म बिरामी भयो भने मेरो घरमा बुढी हजुरआमाले तिमी मह खाऊ त, मह खाऊ, घिउ खाऊ, ल ल ल ज्यान दुख्दैन, नसा दुख्दैन, नसा फुलिँदैन भन्नुहुन्छ। यो आयुर्वेदिक औषधि हो। तर हामीले आजको दिनमा पनि महलाई उत्पादन गरेर ब्रान्ड गरेर यसलाई उद्योग बनाउनुपर्छ, यो चाहिँ हामीले एक्सपोर्ट गर्नुपर्छ होइन, हामीले अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनुपर्छ भन्ने चाहिँ त्यस्तो पनि हुन्छ र मौरी पालेर पनि त्यस्तो हुन्छ र भन्ने मानसिकता चाहिँ अझै पनि मानसमा, हाम्रो मानसपटलमा छ। तर हामी जस्तै अझ म जस्तै युवाले, मैले त अझै सानै उमेरदेखि सुरु गरेँ नि, जुन चिज मैले अघि पनि रिपिट गरेँ फेरि, केटी मान्छेहरूले प्रतिस्पर्धा गर्नै सक्दैन थियो दाजुभाइहरूसँग, उहाँहरूसँग मैले कम्पिटिसन गरेर आएँ। मेरो मार्केटमा कम्पिटिसन भनेको मैले दाजुभाइहरूसँग गर्ने हो, दिदीबहिनीहरू आउनु भएको छैन अहिलेसम्म। म उहाँहरूसँग कम्पिटिसन गरेर काठमाडौँ जस्तो घना बस्तीमा मौरीलाई, किरालाई चाहिँ हिरामा परिणत गरेर आजसम्म त्यत्रजनालाई रोजगारी दिएर होइन, यो गर्न सक्नु चाहिँ म आफूमा क्षमतावान पनि सम्झिन्छु। म आफूलाई एकदम गर्वान्वित पनि छु यो व्यवसाय गरेकोमा। र मह खाने उचित समय चाहिँ बिहान उठेर खाने भन्ने हाम्रो एउटा प्रचलन नै बसेको छ, त्यो पनि राम्रो छ। तर मैले जहाँसम्म पढेर आएँ, जानेर आएँ, सिकेर आएँ, त्यहाँ चाहिँ बेलुका सुत्दाखेरि खानुहोस्, त्यसले चाहिँ कतिपय घाँटीमा लागेको रोगहरू, कतिपय त्यो हाम्रो नाकहरू बन्द हुने अनि त्यस्तो खालको, अनि त्यो निमोनिया जस्तो रोगहरूलाई चाहिँ तपाईँ खाना खाइसकेर सुत्ने बेलामा एक चम्चा खाएर सुत्नुहोस्, पानी नखानुहोस्। बिहान उठ्दाखेरि त्यसले एकदमै शरीर क्लियर गरेको हुन्छ। कहीँ पनि हिँड्न जाँदाखेरि हजुरले एक चम्चा मह खाएर जानुहोस्, त्यसले शुभ पनि हुन्छ, स्वास्थ्य पनि भइन्छ कि। मह भनेको त्यत्रो धेरै गुणले एकदम युक्त पञ्चामृत हो यो।
जस्तो महको फाइनल प्रडक्ट बनाउनको लागि त त्यसको विभिन्न प्रोसेसहरू छ भन्नुभयो नि तपाईँले।
हजुर,
जस्तो मौरीलाई कुन कुन सिजनमा कस्तो कस्तो ठाउँमा लगेर छोड्नुपर्छ, त्यसको प्रोसेसहरू अलिकति बताइदिनु न।
हामीलाई आजसम्म यो मौरी व्यवसाय समग्र किसानहरूको एकदमै धेरै बिग प्रब्लम भनेको चरण क्षेत्र है। हामीलाई चरण क्षेत्र नहुने भने हामी मौरी व्यवसाय रहन्नौँ पनि, किन भन्दा जङ्गलले चाहिँ हाम्रो जङ्गल भन्ने, सामुदायिकले हाम्रो जङ्गल भन्ने गर्ने हो भने अब बिस्तारै मौरी पालन व्यवसायहरू लोप पनि हुन्छन्। र उहाँहरूलाई हामीहरूलाई चाहिँ नेपाल सरकारले गर्नुपर्ने एकदम विशेष काम चाहिँ यो पनि हो, प्राथमिकतामै राख्नुपर्छ, किनभने मौरी मान्छेलाई एकदम आवश्यक किरा हो। त्यसको साथसाथै हामीले चाहिँ हामी मौरी व्यवसायीहरूले चाहिँ अहिले पनि कठिनाइ एकदमै हामीले सङ्घर्षै गरेर हामीले जङ्गलको क्षेत्रलाई अनुगमन गरेर भिजिट गरेर कुन सिजनमा कुन फुल फुल्छ, कहाँ फुल फुल्छ, त्यसको चरण क्षेत्र हामी एकदम धेरै हेरेर त्यसपछि हामीले मौरी चरणमा लग्छौँ। जस्तै भदौदेखि चाहिँ हाम्रो मौरी
त्यो के मौरीको घार लिएर जानुहुन्छ?
घाडै लिएर हामीले जङ्गलको क्षेत्रमा, अब समग्रले सुनिदिनु होला, हाम्रै विषयमा बोलिदिनु पनि होला।
अनि कति कति समय राख्नुपर्छ त्यसलाई अलि बताइदिनु न क्लियरली।
हामी भदौदेखि अब मेरो अहिले काठमाडौँमा आएर हेर्नुहुन्छ भने 1000 घार मौरी छ। जस्तै मैले यो दोलखा, यो मतलब नगर न के भन्छ नुवाकोट, जस्तै रसुवाको टेन्डरको लागि हामीले चाहिँ सेल गर्नको लागि मैले उता चरण क्षेत्रबाट उठाएर यहाँ ल्याएँ होइन। यहाँ मैले नेपालको सबै ठाउँमा प्रायः टेन्डर सेल पनि गरिरहेको हुन्छु मौरी। अनि अहिले चाहिँ हामीले यहीँ छ मौरी, आदि जस्तो मौरी चितवन छ, आदि मौरी चाहिँ धापाखेल ललितपुरको छम्पी लेलेमा छ होइन। बाँकी चाहिँ हामीले यो मौरी अब भदौको अन्तिममा मैले चाहिँ सबै लग्छु। कहाँ लग्छु भन्दा सिलिङ्गे भन्ने ठाउँमा लग्छु, भण्डारामा लग्छु जहाँ तोरी फल्छ त्यहाँ लग्छु, राष्ट्रिय निकुञ्जको छेउमा लगेर राख्छु, सर्लाहीमा लिची फल्ने बेलामा लिचीतिर लगेर राख्छौँ। 3 महिना 4 महिना जहाँ फुलको सिजन छ त्यहाँ लगेर घार राख्छौँ। अनि त्यहीँ बसेर मह काटेर कर्मचारीहरू वहीँ बस्नुहुन्छ, मह काटेर बकेटमा हालेर यहाँ ल्याउनुहुन्छ। म चाहिँ होलसेलमा जाने भएर मैले अन्य कम्पनीहरूलाई जसले मार्केटमा मह लिएर आउनु भएको छ, प्रायः त हाम्रो पनि मह आउँछ त्यहाँ, म एकदम त्यही भएर पनि खुसी छु। अनि उहाँहरूले चाहिँ लेबलिङ प्याकेजिङ आफ्नो गरेर ल्याइरहनु भएको छ। माउन्टेन बिकन्सनबाट चाहिँ सरिताले आजसम्म ग्राहकसम्म यो मह पुऱ्याएको भएर मलाई चाहिँ बजारको पनि खासै कमी भएको महसुस भएको छैन। किन भन्दा मैले अझ 2500 किसानसँग एग्रिमेन्ट गरेर लिन्छु भने म आफैले जाँचेर फेरि उहाँहरूको बकेटबाट पनि निकालेर ल्याब गराएर मैले चाहिँ बाहिर पनि पठाउँछु। नेपाल अधिराज्यमा पनि प्राय कम्पनीहरूलाई चाहिँ जस्तै अनलाइन आयो भनेर अघि नै भन्नुभयो, अनलाइनको भाइ बहिनीहरू अनि जस्तै कलेज पढ्ने भाइ बहिनीहरू चाहिँ हाम्रोकोमा 5 बजीदेखि लाइनमै बस्नुहुन्छ कि यति चाहिँ किलो म लिएर जान्छु, यति लानु, उहाँहरूले यति धेरै सेल गरेर उहाँहरू भाइ बहिनीहरूले भन्नुहुन्छ। अब मैले एकचोटि त्यो उहाँहरूलाई सुद्धा राखेर पनि यो गराउने मेरो उस छ होइन, चाहना छ। उहाँहरूले चाहिँ कोठा भाडा तिरेर कलेज फी तिरेर हामी एकदम सन्तुष्ट छौँ दिदी, अहिले हामीलाई पनि खान पुगेको छ हाँस्नु भएको छ।
कतिजनालाई रोजगार दिनुभएको छ?
अहिले त 45 जना हुनुहुन्छ नि यहाँ, तर अप्रत्यक्ष ती भाइ बहिनीहरू जसले कलेज पढिरहनु भएको छ गाउँबाट आएर, उहाँहरूले त अनलाइन व्यवसाय गरिरहनु भएको छ नि, उहाँहरूले एकदम राम्रो गर्नुभएको छ कि उहाँहरूको। हजुर
यसको मह उत्पादनको जुन रिस्क फ्याक्टर छ नि, चुनौती भनौँ न, तपाईँको बिजनेसमा चाहिँ मुख्य के रहेछ?
हजुर हजुर। मैले अहिलेसम्म फेस गर्नु परेको चाहिँ अब जस्तै सिजनमा काठ ल्याउन नसक्नु, जस्तै अहिले माग अनुसारको अहिले मसँग प्रविधि छैन नि त होइन।
प्रविधि।
जस्तै प्रविधिले अहिले मैले 1 लाख किलो मह प्याक गरेर ल्याऊ भनेर एउटा दुई चारवटा कम्पनीहरू चाहिँ मसँग आइरहनु भएको छ कि, जस्तै म आफू जान पाएको छैन, तर मेरोमा चाहिँ ठुला ठुला यहाँको बेग मार्टहरू चाहिँ मेरोमा पुग्नुहुन्छ कि, बेलुकासम्म पनि कुरेर बस्नुहुन्छ, तपाईँसँग ओरिजिनल छ, तपाईँलाई नेपाल सरकारले ट्रस्ट गरेको छ, नेपाल सरकारले सम्मानित गरेको छ, नभए अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँ सम्मानित हुनुभएको छ भनेर आउनु भएको छ नि। उहाँहरूलाई चाहिँ हामीले सामान दिन सकिरहेको अवस्था छैन मैले चाहिँ कि, किनभने म एकदम बरु थोरै बेच्छु, सेल गर्छु, म आफ्नो पनि थोरैमा गइरहेको छु। त्यो खालको प्रविधि चाहिँ हामीले लिन सक्यौँ भने राज्यले चाहिँ हामीलाई त्यस्तो खालको म नभए म लगायत अहिले जति पनि तालिम लिएको युवा भाइ बहिनीहरू हुनुहुन्छ अनि हाउसवाइफ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीलाई के कुराले दक्ष बनायो भने चाहिँ यो महिला दिदीबहिनीहरूलाई यस्तो सशक्तिकरण बनाउनुपर्छ, उहाँहरूले अगाडि बढ्नुपर्छ भनिरहेको बेलामा चाहिँ जस्तै म अलिकति अगाडि बढिसकेकोलाई चाहिँ उहाँहरूले त्यस्तै खालको प्रविधि हस्तान्तरण गरेर त्यस्तै क्वालिटीको मह प्याकेजिङ लेबलिङ भयो भने चाहिँ एक्सपोर्ट गर्न हामीलाई राम्रो, बजारमा पनि पुर्याउन राम्रो हुन्थ्यो। मेरो चाहिँ माग त्यस्तो होइन। हामीले क्वालिटीको मह निकाल्न नसक्नुको अर्को प्रमुख कारण भनेको हामीसँग त्यस्तो खालको प्रविधि हुँदैन, मैले जस्तो काटेँ त्यस्तै ल्याउनु पर्ने हुन्छ, कहिले कहिले प्रविधिकै कारण थोरै मह प्याक गर्नुपर्ने हुन्छ, त्यस्तो चुनौती चाहिँ छ। बाँकी चाहिँ बजारको चुनौती भन्नुभएको छ, जस्तै फेक सामान ल्याउनेहरू त धेरै टिक्नुहुन्न, उहाँहरू धेरै गए 3 महिना 6 महिना जानुहुन्छ होइन, त्यसपछि त आफै पाखा लागिहाल्नु भएको छ। हामीलाई त बजार पनि देखाएको छ, म मेरो उत्पादनलाई पुग्छ। मैले चाहिँ धेरै मन्दिर क्षेत्र अनि ब्युटी, म लेडिज भएको भएर पनि होला ब्युटी वेलनेसहरूमा ब्युटी क्षेत्र र मैले आयुर्वेदिक हस्पिटल क्षेत्रलाई समात्छु। अनि जस्तै हाम्रो Soaltee hotel, Dwarika hotel, Radisson यस्तो यस्तोमा धेरै महहरू जान्छ, एकनेतीमा यस्तो यस्तोहरूमा हाम्रो मार्केट छ, बजार छ, हामीले चाहे गऱ्यो सक्यो भने चाहिँ बरु कति सक्छु भन्ने कुरा हो।
कमलाजी, तपाईँहरू दुवैजना सफल उद्यमी होइन, यो व्यवसाय गरेर यहाँसम्म पुग्नु भएको छ होइन। अहिले रोजगारी कतिजनालाई दिनुभएको छ र अब यो व्यवसाय गर्दाखेरि खास गरी स्थानीय निकाय तपाईँहरूको जुन ठाउँमा यसको फ्याक्ट्री छ, नेपाल सरकारले तपाईँहरूलाई चाहिँ हेल्प गर्नु पऱ्यो भने कस्तो खालको हेल्प भएको छ कि छैन, अथवा के आशा गर्नुहुन्छ नेपाल सरकारबाट ताकि यो अहिले तपाईँको जुन प्रडक्टहरू छ 7-8 वटा होइन, यो चाहिँ अझ राम्रो होस् यो व्यवसाय?
अहिलेसम्म मेरो प्रत्यक्ष 11 जना हो। अब अप्रत्यक्ष रूपमा मेरो रोजगारी अप्रत्यक्ष रूपमा मेरो 4-5 जना एक्स्ट्रा हुन्छ।
रोजगारी।
अघि भने मैले जति पनि मेरो कलेक्सन र त्यो जुन स्टोरिङ गर्ने बेलामा धेरै नै चाहिने भएकोले गर्दा 2 महिना मात्रै ग्याप हुन्छ त्यो अप्रत्यक्षलाई, नत्र लगातार हुन्छ उहाँहरूलाई। अब नेपाल सरकारबाट जति पनि हामीलाई उहाँहरूले सहयोग गर्नुभएको छ विभिन्न निकायबाट, सामाजिक विकास मन्त्रालय, अस्ति भर्खर प्रदेशबाट फेरि छ, प्रदेशबाट म बागमती प्रदेशमा सर्वोत्कृष्ट भएँ।
तपाईँले पुरस्कार पनि पाउनुभयो होइन प्रदेशबाट पनि?
सामाजिक विकास मन्त्रालयबाट मलाई प्रविधि पुरस्कारदेखि लिएर विभिन्न निकायबाट काठमाडौँ युनिभर्सिटी त मेरो सुरुवाती नै बिउ पुँजी दिने उनै भइहाल्यो। अब अस्ति भर्खर सम्मानित पनि भएँ। त्यसबाट मलाई सम्मानसहित विभिन्न निकायबाट हामीलाई नगद पनि उपलब्ध भएको छ। अझ पनि हामीलाई चाहिँ जरुरत उहाँले भन्नुभएको जस्तै हामीलाई प्रविधिको खाँचो, जति हामीले हाम्रो बजारमा चाहिँ सामानको माग भयो, डिमान्ड भयो, त्यति हामीलाई चाहिँ क्वान्टिटी निकाल्नुपर्ने हुन्छ। त्यो क्वान्टिटी निकाल्नको लागि समस्या भनेको चाहिँ हाम्रो प्रोडक्सनमा भइरहेछ।
प्रोडक्सनमा चाहिँ हामीलाई चाहिँ अब हामीले प्रोडक्सनै निकाल्न सकेन भने त बजार लिएर मात्रै त के गर्ने, बजार त एकचोटि लियो फेरि दिन सकेन भने के गर्ने? अवस्था त्यतातिर जान जस्तो लागिरहेको छ मलाई, किनभने मार्केट बढ्दो छ। हामीले स्टोरिङ गरेको सामान 6 महिना 6-7 महिना हुँदै गएपछि त हाम्रो त जान्छ नि त अर्डर त वर्षै पछि हाम्रो त बढिरहेको हुन्छ ग्राहकहरू। अनि हामीले त त्यो अनुसारको त क्वान्टिटी गर्नुपऱ्यो, स्टोरिङ गर्नुपऱ्यो। त्यो समस्याहरू समाधान गर्न चाहिँ हामीलाई प्रविधिकै हो। तर प्रविधि माग गर्दाखेरि चाहिँ अलिकति समस्या के छन् भने हामीलाई उपलब्ध हुने भनेको घरेलु कार्यालय विशेष गरी अहिलेसम्म हुने अनि प्रदेश मन्त्रालयहरू भनौँ न त्यस्तो ठाउँबाट हो। त्यहाँ चाहिँ कस्तो हुन्छन् भने अब भन्न त अहिले पनि भइरहेछ 50% अनुदानमा सरकारले चाहिँ प्रविधि उपलब्ध महिला उद्यमीहरूलाई भन्नुभएको छ। तर त्यहाँ 50% भन्ने बित्तिकै हामी कन्फ्युज भयौँ। मलाई चाहिँ कन्फ्युज चाहिँ के भयो भने हामीलाई त 1 लाख रुपियाँको प्रविधि दिएर त अब काम भएन नि सर, किनभने हामीलाई त 1 लाखको त अलरेडी छ, 2 लाखको छ अलरेडी। हामीलाई चाहिएको छ भनेको अब इलेक्ट्रिक जार चाहियो अथवा हामीलाई ग्रिन हाउस चाहियो अथवा हामीलाई चाहिँ कोल्ड च्याम्बरहरू चाहियो, एउटा स्टोरिङ होइन, अनि त्यहाँबाट अब कलेक्सन सेन्टर र अब हाम्रो स्टोरिङ गरेर त्यसपछि प्रोडक्सन गर्नुपऱ्यो, त्यसपछि न बजारमा लानको लागि आउँछ त अर्को समस्याहरू समाधान गर्ने त। पहिलो दुईवटा फेस नै समाधान गर्नलाई त प्रविधि चाहियो। त्यसको लागि समस्या अहिले त्यो भोगिराखेको महसुस भइरहेछ। मैले 1 लाख बराबरको पाउन पनि 3 वर्ष कुर्नुपर्ने नेपाल सरकारको। अब एकचोटि प्रविधि लिइसकेपछि 3 वर्ष कुर्नु पर्यो। 3 वर्षसम्म त हामी त कति प्रोडक्सन निकाल्न सक्छौँ नि। अब विभिन्न ठाउँमा चाहिँ तालिम भनेर चाहिँ तालिम बेसिक तालिम दिइरहेछ, अब एउटै तालिम कतिपटक दोहोऱ्याएर लिइरहेछ, त्यसलाई कसरी माथिसम्म लानेपट्टि पो हेर्ने त। जब कि हामी जस्ता उद्यमीहरूलाई चाहिँ पुऱ्याउनु पऱ्यो नि त अलि माथि साथ सपोर्ट नेपाल सरकारले चाहिँ गर्नुपर्ने भनेको चाहिँ कसले कस्तो खालको उद्यम चलाइरहेछ, त्यसले चाहिँ हाम्रो स्थानीय स्तरमा कस्तो खालको प्रभाव भइरहेछ, त्यसलाई चाहिँ हामीले समाधान के गर्ने, राम्रो बनाउनलाई हाम्रो उद्योग राम्रो सञ्चालन हुनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा पुर्याउन के कस्तो चाहिँ आवश्यक पर्छ भन्ने चाहिँ हेर्नुपर्ने जरुरत जस्तो लाग्छ मलाई। समस्या मलाई त्यही लाग्यो।
सरकारले यो व्यवसाय गर्दाखेरि तपाईँले अनुदान दिएको छैन ठुलो रकम?
ठुलो रकम अनुदान भनेर चाहिँ हामीलाई लोनमा चाहिँ अब उपलब्ध भयो।
लोन त तपाईँको यसै पनि पाउनु भइहाल्यो नि कम्पनी भएपछि।
यसै पनि मेरो जग्गा धितो राखेरै लोन लिने हो, त्यसमा त छुट्टै भइहाल्यो।
सहुलियतमा अथवा सफ्ट लोनहरू त्यस्तो केही पाउनु भएको छैन?
सहुलियतमा भनेर हामी लोन लियौँ, 6%मा भनेर लोन लियौँ। अब पछि आएर अब बढ्यो, सरहरूलाई थाहा छँदैछ कति बढ्यो भनेर होइन। त्यो बढेर त हामी मारमा परिहाल्यौँ। त्यसपछि अब त्यो तिर्नलाई हामीलाई समस्या बनाइदियो। सहुलियत लोन बन्यो, आखिरमा त्यो ठ्याक्कै डबलै भन्दा बढी बढिहाल्यो, त्यो त छुट्टै पार्ट भइहाल्यो। अनि हामीलाई चाहिँ सरकारले दिनुभएको भनेको चाहिँ अहिलेसम्म पाएको भनेको चाहिँ हामीलाई यही जुन प्रविधि पुरस्कार छ नि सामाजिक विकास मन्त्रालयबाट, त्यो भएको हो। र अनि हामीलाई चाहिँ सम्मान स्वरूप चाहिँ 1-1 लाख यो प्रदेशबाट र अहिले मन्त्रालयबाट त्यो उपलब्ध भएको छ।
त्यो दुइटा छ।
त्यो बाहेक चाहिँ हामीले लिएको छैनौँ।
अनि तपाईँको यो परिवारमा तपाईँ आफैले एक्लैले गर्नुभयो कि तपाईँको परिवारसहित गर्नुभएको छ यो बिजनेस?
मेरो परिवारसहितै हो।
को को मिलेर गर्नुभएको छ?
मेरो परिवार भन्दाखेरि मेरो छोरीहरू भइहाल्यो, डिजिटल मार्केटतिर सपोर्ट गर्ने, फाइनेन्सहरू हेर्ने मेरो छोरीहरू छन्। अनि श्रीमानले भइहाल्यो, हरेक कुरामा बिजनेस गर्दाखेरि कति कुराहरू हामीले त प्रडक्ट मात्रै बनाउने आइडिया भयो, त्यसमा ब्यागमा अब जस्तै हाम्रो महिला दिदीबहिनीहरूलाई यहाँबाट पनि भन्नुपर्ने हुन्छ। सरकारबाट चाहिँ विभिन्न हामीलाई अनुदानहरू सम्मानित हुने भन्ने कुराहरू आउँदाखेरि चाहिँ कति डकुमेन्टहरू हामीले त बुझाउनु पऱ्यो नि त ठाउँमा, त्यो भर्न जान्दैन, के गर्न जान्दैन, त्यो चाहिँ मेरो श्रीमानले गर्नुहुन्छ। मैले नजानेको कुराहरू म अरूसँग सिक्न जान्छु, सोध्न जान्छु सम्बन्धित ठाउँमा। तर कति कुराहरू चाहिँ अलिकति नेगेटिभ सोचिदिनु हुँदो रहेछ कि उहाँहरूले चाहिँ थाहा हुने, हामीले थाहा नहुने किन भन्नुहुन्छ। त्यो चाहिँ हामी आफै खोज्नुपर्छ, आफै बुझ्नुपर्छ भन्न चाहन्छु दिदीबहिनीहरूलाई पनि। एउटा
श्रीमानलाई थाहा हुने, तपाईँलाई थाहा नहुने?
होइन, हामीले श्रीमानले चाहिँ डकुमेन्टहरू बनाउने हुन्छ नि। अब हामीले जुन जस्तै हामी
अब त्यो डकुमेन्ट बनाउनु पनि त तपाईँले पनि त तपाईँलाई पनि त थाहा हुनु पऱ्यो नि त, होइन र अब?
त्यही त अब बिस्तारै हामीले सुरुमा त थाहा हुँदैन नि सर, किनभने हामी गृहिणीहरूले गरेको काममा हो, त्यही भन्न चाहन्छु कि सबै गृहिणीहरूले गर्दाखेरि कति प्रडक्ट बनाउन थाहा छ, डकुमेन्ट त के के बनाउनु पर्छ, हामी सम्मानित हुनको लागि त माग गरे हुन्छ नि त, त्यहाँ के के चाहिन्छ भनेर त्यो हामी बनाउनको लागि हामीले नै त भ्याउँदैन नि त, सबै ठाउँमा हाम्रै हातले त भ्याउँदैन नि। हामीले अब कसैले यो काम गर्छन् भने कसैले प्रडक्सनमा जान्छन्, कसैले कलेक्सनमा जान्छन्, कसैले मार्केटिङमा जान्छन्, त्यस्तो कुराहरूको लागि चाहिँ साथ सपोर्टको जरुरत हुँदो रहेछ। त्यो कुराहरू चाहिँ हामीले बुझ्नु पनि पर्ने रहेछ। मैले पनि भर्खर बुझ्दै आएँ भन्न चाहेको मैले।
सरिताजी, हामी कार्यक्रमको अन्तिममा छौँ। छोटकरीमा यो सफल उद्यमीको नाताले चाहिँ तपाईँको फ्यामिलीको कतिको सपोर्ट रह्यो यो बिजनेसमा, यो उद्योग खोल्दाखेरि को को इन्भल्भ हुन्छ तपाईँको फ्यामिलीमा र सरकारबाट के एक्सपेक्ट गर्नुहुन्छ छोटकरीमा?
धन्यवाद। मेरो चाहिँ हस्बेन्डबाट चाहिँ फुल्ली सपोर्ट चाहिँ हो, तर उहाँले चितवनबाट गर्नुहुन्छ, सेम बिजनेस भए पनि उहाँ चितवनमा चरण क्षेत्र हेर्नुहुन्छ। बाँकी चाहिँ म काठमाडौँमा चाहिँ मेरो यो माउन्टेन बिकनसम्म म आफै फाइट गर्ने हो, म आफै लर्न गरिरहेको छु। मैले चाहिँ बजार पनि म आफै नै हेरिरहेको छु, व्यवस्थापन म आफै गरिरहेको छु।
सरकारबाट के एक्सपेक्ट गर्नुभएको छ?
सरकारबाट चाहिँ म के एक्सपेक्ट गर्न चाहन्छु भने आजको यो युगमा पनि आएर यो नेपाल जस्तो अविकसित देशमा उद्यमशीलता भनेको के हो, सरकारले एकदम राम्रोसँग त्यसलाई अझै गहिरिएर बुझेर उद्योगलाई चाहिँ अलिक प्रायोरिटीमा राखेर कति युवाहरू चाहिँ रोजगारीको उच्च दर बढ्दो छ, शिक्षा हासिल गरिसकेका छन् तर आफूले जोइन भएर बस्ने कल कारखाना छैन, उद्योग कारखाना छैन नि त नेपालमा। त्यस कारणले गर्दा चाहिँ उहाँहरू वैदेशिक रोजगारतिर आकर्षित भएको देख्दाखेरि चाहिँ नेपाल सरकारले भइराखेको सञ्चालनमा आइराखेको भइराखेको र नयाँ आउने व्यवसायीहरूलाई र हाम्रो भाइ बहिनीहरूलाई चाहिँ अहिले जुन स्टार्टअप कर्जा भनेर दिनुभएको छ, एकदम राइट गर्नुभएको छ, त्यसलाई चाहिँ अनुगमन गरेर है त्यो हामीले लगानी गरेको पैसा चाहिँ यो बिजनेसमा लागेको छ कि छैन, उद्योग कल कारखाना नेपालमा भएको छ कि छैन। जबसम्म उद्योग कल कारखाना नेपालमा उद्योग फस्टाउँदैन तबसम्म अर्थ बलियो हुँदैन। यदि अर्थ नै बलियो हुँदैन भने मैले माग्न पनि उचित हुँदैन कि मैले के माग्ने, कहाँ गएर माग्ने, मेरो कल कारखाना छ, मैले त्यहाँ ट्याक्स भ्याट तिरेको छु भने त्यहाँ बचत हुन्छ र नै मैले माग्न पाउने हो नि त। नेपाल सरकारले चाहिँ के गरिदिनु पर्यो भन्दा म एकदम खुसी छु यो महिला मन्त्रालयले मलाई यहाँसम्म आउने अवसर पनि दिनुभयो र महिला मन्त्रालयले, उद्योग मन्त्रालयले, कृषि मन्त्रालयले अन्य राष्ट्रपति सम्मानित पाएको हामी चाहिँ होइन, हामीले त्यो पाइरहँदाखेरि चाहिँ हाम्रा नजिकका सामाजिक सर्कलका दिदीबहिनीहरू पनि अझ एक्साइटेड भएर उद्योग क्षेत्रतिर लाग्नु भएको छ। यो अवस्थामा चाहिँ सरकारले अझ उहाँहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ कल कारखाना उद्योगलाई चाहिँ सपोर्टेड गरेर कसरी हुन्छ उहाँहरूलाई चाहिँ नेपालमै स्थापित गराउने वातावरण चाहिँ क्रिएट गर्नु पर्यो। नेपालको दाजुभाइहरू लगायत मेरो बच्चाहरू पनि कसैको बच्चाहरू पनि बाहिर जाने खालको सिस्टमलाई रोकिदिनुहोस्। नेपालमा यस्तो खालको संरचना बनाउनुहोस् जहाँ कि मैले एउटा कृषिमा किराको विधमा बसेर यतिसम्म गर्न सकेँ भने, यत्रोजनालाई रोजगार दिन सकेँ भने भोलि आउने अझ शिक्षित भाइ बहिनीहरूले अझ के गर्लान्। डिजिटलाइटेड छ जमाना, त्यस्तो जमानालाई चाहिँ सरकारले एकदम धेरै नगरेको होइन है, सरकारले हामीलाई सपोर्ट गरेको उहाँले भने जस्तो मैले नि पोहोर सालै 20 लाख पाएको छु प्रदेश सरकारबाट, त्यो आधार चाका बनाउने मेसिन दिनुभएको छ, लगायत त्यो अन्य अन्य वर्षहरूमा पनि दिनुभएको छ। मैले त घार बनाउँछु, लाखौँको काठ किन्नुपर्छ, मेरो घारको मेसिन पनि चाहिन्छ, रिफाइनिङ प्याकेजिङको मेसिन पनि चाहिन्छ। त्यो भएको भएर नगरेको म सरकारलाई भन्दिनँ। सरकारसँग मैले रोएर भिख माग्ने भनेको चामल होइन, उद्योग चलाउने हो नि त, त्यो जोक होइन। तिमी कस्ती छौ डजन्ट म्याटर, तिमीले के गरेछौ त्यसले म्याटर गर्नु पऱ्यो नि सरकारलाई। त्यो चाहिँ हामीलाई बेला बेलामा नेपाल सरकारले के गरिदियोस् जस्तो मलाई चाहिँ मेरो विचारमा छ भन्दा हामी दिदीबहिनी दिदीले गर्नुभयो कस्तो खेर जाने प्रोडक्टलाई उद्योगमा परिणत गर्नुभयो, जस्तो मैले किरालाई उद्यमशीलतामा लगेँ, हामीहरूलाई राखेर बजेट कुन विधामा राख्दाखेरि चाहिँ राम्रो हुन्छ त, कृषिको विधामा होइन। महिलाहरूलाई कस्तो खालको अब महिलालाई चाहिँ अहिले एउटै कुरा चाहिँ राम्रो भइरहेछ नेपाल सरकारको, सबै पाटो नराम्रो भन्न पनि मिल्दैन कि।
हुन्छ।
थोरै सर दुईवटा कुरा, नेपाल सरकारले गरेको सम्मानित पुरस्कृत जुन पुरस्कृत सम्मानित कार्यक्रमले गर्दाखेरि यो यस्तो खालको समाजमा जबकि अब मेरो त्यसले चाहिँ श्रीमतीलाई बिगारिस् होइन, तिमीले एउटा उद्योगी बनायो, एउटा ओनर बनायो, बाहिर निस्कियो, उसको श्रीमतीले काम गर्न भन्ने खालको मानसिकता भएको समाजमा सम्मानित भइरहँदाखेरि चाहिँ फल्नाको श्रीमतीले यसो गर्यो, फल्नाको छोरीले त्यसो गर्यो, ऊ नेपाल सरकारबाट राजकीय सम्मानित भयो, अब हामी पनि जानुपर्छ, हाम्रो श्रीमती पनि पठाउनुपर्छ, हाम्रो छोरी पनि पठाउनुपर्छ भन्ने खालको एउटा वातावरण चाहिँ नेपाल सरकारले क्रिएट गरेकै हो है। त्यो अवस्थामा नेपाल सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, तपाईँहरू दुवैजना एउटा महिला भएर यहाँसम्म आइपुग्नुभयो, एउटा इलम गर्नुभयो, सफल इलम उद्योगी बन्नुभयो होइन। यहाँहरूलाई फेरि शुभकामना, धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि। र नेपाल टेलिभिजनको यो कुरीति विरुद्धको आवाजका लागि भनेर हामी महिलाहरूलाई चाहिँ यसरी अगाडि आउने अवसर दिनुभएकोमा र भोलिको दिनमा पनि हाम्रो आवाज भनेको नेपाल सरकारभन्दा पनि पहिलो टेलिभिजन हो। यो नेपाल टेलिभिजन त अझ सबै विश्वभरि हेर्ला होइन, हाम्रो आवाजले गर्दाखेरि नेपालभरि बसेका हाम्रो युवा भाइ बहिनीहरू र हामी जस्तो गृहिणीहरूले चाहिँ अगाडि आउने अवसर पाउन् र सबैजना व्यवसायमा लाग्नुहोस्। आजको दिनमा पनि मेरो दुईवटा अझ शब्द सुनिदिनुहोस्, किन भन्दा आज पनि हामी छोरी माग्न गयो भने कति पढेको छ, के कुन पोस्टमा जागिर खान्छ भन्ने छ। तिम्रो हामी मेरो छोरी चाहिँ ओनर हो यो कम्पनीको भनेर चाहिँ छोरीले नै छोरा रोज्न पाओस् कि भोलिको दिनमा त्यस्तो खालको दिन ल्याओस् नेपाल सरकार प्लस समाजले।
हस्। दर्शकवृन्द, अहिले हामीले दुईजना अतिथिसँग कुरा गऱ्यौँ, एकजना कमला लामा, त्यसै गरी सरिता श्रेष्ठ। उहाँहरू दुवैजना सफल उद्यमी, व्यवसाय महिला भएर पनि केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण बनेर उहाँहरूले काम गर्नुभएको थियो। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।